तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ। सधैँ झैँ आज पनि यो बिहानी प्रहरमा उपस्थित भइसकेको छु म विकास थपलिया। यो शरद ऋतुको बिहानी प्रहर निकै रमाइलो रोमाञ्चित हुने गर्दछ र तपाईहरू यो प्रहरको आनन्द लिइरहनु भएको होला। यो दशैंको मौसमसँगै, यो पर्वसँगै, यो रमाइलो र उनक दिने पर्वसँगै। र आज महान चाड बडा दशैंको आठौं दिन महाअष्टमी पर्व मनाइरहेका छौँ हामी र सबैजनालाई विजयादशमीका हार्दिक शुभकामना एकपटक फेरि दिन चाहन्छौँ। आज महाअष्टमी, महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजा आराधना गरी हामी आज मनाउँदैछौँ र आज राति काल रात्रि पनि हामी मनाउन गइरहेका छौँ। आजको दिन शास्त्रसम्मत रूपमा दशैं घर, कोत लगायतका राज्यका विभिन्न शक्तिपीठहरूमा पशु बलि दिई दुर्गा भवानीको विशेष पूजा आराधना हामी गर्दै आइरहेका छौँ। यो हाम्रो संस्कृति परम्परा रहिआएको छ। दुर्गा सप्तशती, श्रीमद् देवी भागवत र देवी स्तोत्र पाठ गरिन्छ। असुर प्रवृत्तिमाथि नाश गर्न देवीलाई शक्तिशाली बनाउनको लागि आज पूजा आराधना गर्ने र देवीलाई शक्तिशाली बनाउने ताकि हामीले त्यस्ता असुर प्रवृत्तिहरूलाई नाश गर्न सकौँ भनेर हामीले कामना गर्ने गर्दछौँ आजको दिन। र सरकारले अघिल्ला वर्षहरूमा चाहिँ 54 बोका र 54 राँगाको बलि दिँदै आइरहेको थियो। यो चाहिँ आजकै दिन काल रात्रि पशु बलिको विधि र पूजा आराधना सहित दिने गरिएको थियो। हनुमान ढोकाको दशैं घरमा जुन बलि दिने प्रचलन थियो, यसपटक चाहिँ कोरोना महामारीका कारणले गर्दाखेरि यो परम्परामा बलिलाई चाहिँ दिन नदिने भएको छ, किनकि त्यसमा भिडभाड बढी हुन सक्ने भएका कारणले। तर विधिसम्मत रूपमा दिइने घटस्थापनादेखि विजयादशमीसम्म दिइने बलि भने त्यसलाई भने निरन्तरता दिइएको छ र महाअष्टमी लागेको छ। र यो महाअष्टमीको बेलामा काठमाडौँका देवीका मन्दिरहरूमा दर्शनार्थीहरूको अघिल्ला वर्षहरूमा भिड लाग्ने गर्दथ्यो, तर यसपटक भने पूजा आराधनालाई औपचारिकता दिएको छ, परम्परालाई धान्ने काम मात्र भएको छ। एकपटक हेरौँ काठमाडौँका मन्दिरहरूमा कसरी पूजा आराधना भइरहेको छ, काठमाडौँका देवी मन्दिरहरूमा, त्यो राख्न चाहन्छौँ।
नमस्कार। ओखलढुङ्गा जिल्ला नर्वदेश्वर घर भएको।
घर कोत लगायत राज्यका विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा भवानीको विशेष पूजा गरिन्छ। दुर्गा सप्तशती, श्रीमद् देवी भागवत र देवी स्तोत्रको पाठ गरिन्छ। र यो काठमाडौँका विभिन्न मन्दिरहरूमा कसरी पूजा भइरहेको छ यो बारेमा हामीले तपाईँहरूलाई देखायौँ। र यसपछि हाम्रो नियमित रूपमा हामी माई मर्निङमा तपाईँहरूले पठाएका केही तस्बिरहरूलाई समावेश गर्दै आइरहेका छौँ। आज अलि थोरै समयको अभावले गर्दा केही तस्बिरहरू मात्र समावेश गरेका छौँ। पहिलो तस्बिर पठाउनु भएको छ शङ्कर पौडेलजीले पठाउनु भएको, त्यसभन्दा अगाडि रामकृष्ण लामिछानेले पठाउनु भएको छ यो तस्बिर। यो चाहिँ शरद ऋतुमा जसरी चाहिँ फलफुलहरू फुल्ने गर्दछन्, त्यसै गरी अन्नहरू फक्रने गर्दछन् र उहाँ लेख्नुहुन्छ सुरु भयो धान थन्काउन, पर्वतमा धान थन्काउन सुरु भइसकेको छ। उहाँले यो दृश्य पठाउनु भएको छ हामीलाई। र यति बेला किसानहरू घर घरमा धान भित्राउँदैछन्, दसैँ मनाउँदैछन्। यो पनि एकदम रमाइलो यो शरद ऋतुको जुन मौसम छ यति बेलाको यो रौनक भनेको नै यही हो। र यसपछि अर्को तस्बिर पठाउनु भएको छ शङ्कर पौडेलले। शङ्कर पौडेलले लेख्नु पनि भएको छ, ए मान्छे कति अटेरी बनेको हँ, यो रमाइलो गर्ने बेला हो, होस गर, यो रमाइलो गर्ने बेला होइन, होस गर, तिम्रो गल्तीको सजाय परिवारका सदस्य र इष्टमित्रले भोग्नु पर्ला। ज्यान रहे चाडबाड त अर्को वर्ष पनि मनाउन पाइहाल्छौ नि, अहिले त मैले जस्तै चुपचाप आराम गर्ने हो भनेर चाहिँ यो तस्बिरलाई सिम्बोलिक रूपमा जहाँ चाहिँ घडियाल छ, घडियाललाई चाहिँ जुन अहिले घडियाल चाहिँ अलि किनारमा चुपचाप बस्दछ र समय आइसकेपछि शिकार गर्ने गर्दछ। त्यसलाई सिम्बोलिक रूपमा चाहिँ उहाँले दिन खोज्नु भएको छ। अहिले महामारीको बेला छ, महामारीको बेलामा चाहिँ अहिले चुपचाप घरभित्रै बसौँ, जब हाम्रो समय आउँछ भनेको हाम्रो मानव जातिको समूह समय आउँछ, त्यसपछि यो कोरोना भाइरसको जुन महामारी छ त्यस नियन्त्रणमा आउँछ, त्यसपछि हामी चहल पहल गरौँला, रमाइलो गरौँला, त्यसपछि हाम्रो समय आउँछ भन्ने खालको सिम्बोलिक तस्बिर पठाउनु भएको छ। निकै सुन्दर तस्बिर छ। Thank you so much Shankar पौडेलजी, तपाईँ नियमित हाम्रा दर्शक पनि हुनुहुन्छ, हामीलाई नियमित रूपमा यस्ता तस्बिरहरू पनि पठाइरहनु भएको छ। र दर्शकहरू, तपाईँसँग पनि यस्ता केही तस्बिरहरू जो अर्थपूर्ण रूपमा रहेका छन्, सूचनामूलक जानकारीमूलक तस्बिरहरू छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो सोसल मिडिया रहेको छ फेसबुकमा ktv.gmn। त्यसै गरी हामीलाई तपाईँले ट्विटरमा पठाउन सक्नुहुन्छ। ट्विटरमा पठाउनको लागि तपाईँले हाम्रो ट्विटर ह्यान्डल रहेको छ @officialgmnepal। यसमा तपाईँले आफ्ना तस्बिरहरू अथवा कुनै पनि विषयमा जानकारी, सूचना अथवा हामीलाई सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। यसपछि लागौँ हाम्रो अर्को सेगमेन्ट ट्रेन्डिङ टुडेतर्फ। ट्रेन्डिङ टुडे जहाँ हामीले केही विषयवस्तुहरू उठाएका छौँ। सदा चाहिँ आज पनि कोरोना अपडेटबाटै विषयवस्तुको सुरुवात गरौँ। कोरोना अपडेट हिजो शुक्रबार नेपालमा थप 4499 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा 16,863 जनाको PCR विधिबाट परीक्षणका क्रममा ती व्यक्तिमा सङ्क्रमण पुष्टि भएको छ। बिहिबार नेपालमा 3637 जनामा कोरोना सङ्क्रमण भएको थियो र पछिल्लो थपिएका कोरोना सङ्क्रमितसँगै नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 1,53,008 पुगेको छ। त्यसै गरी हालसम्म देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 46,691 पुगेको छ। कोरोना सङ्क्रमितको सङ्ख्या अझै सक्रिय सङ्क्रमितको सङ्ख्या 46,000 नागिसकेको छ। यो भनेको तपाईँ हामी अझै असुरक्षित बनिरहेका छौँ, तर हामी सुरक्षित बन्ने उपायहरू हामी सबैलाई थाहा छ। त्यो सुरक्षाका सामाजिक दूरीका कुरा होस्, भौतिक दूरीका कुरा होस्, यस्ता कुराहरूमा विशेष ध्यान दिउँ। खास गरी यो दसैँ चाडपर्वको बेलामा चाहिँ सामाजिक दूरी, भौतिक दूरीको ठुलो अर्थ राख्ने गर्दछ। सरकारले पनि आग्रह गरिसकेको छ, टीका प्रसाद ग्रहणलाई अलिकति दूरी कायम गरेरै आशीर्वाद प्रदान गरौँ र खास गरी वृद्ध वृद्धा बालबालिकाहरूसँग चाहिँ विशेष रूपमा सजग रहौँ र उहाँहरूलाई सुरक्षित बनाउने प्रयास गरौँ। र अब लागौँ अर्को सामग्री, टीकाको साइत कति बेला हो भन्ने मानिसहरूलाई दुविधा हुन सक्छ। यसपटक पञ्चायत निर्णायक समितिले टीकाको साइत सार्वजनिक गरिसकेको छ। टीकाको साइत 10:19 तय गरिएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले बडा दशैंको टीकाको शुभ साइत कार्तिक 10 गते सोमबार बिहान 10:19 चाहिँ उत्तम रहेको छ भनेर टीकाको साइत निकालेको छ। यसै गरी देवी विसर्जनको साइत बिहान 10:11 छ भनेको छ। यो चाहिँ गृह मन्त्रालयका उपसचिव वासुदेव घिमिरेद्वारा प्रेषित अभिलेखमा समेत सोही समय जनाइएको छ भनेर गोरखापत्रमा समाचार प्रकाशित भएको छ। यो सँगै अर्को सामग्री हामीले लिएका छौँ। भौतिक दूरी कायम गरी कुमारी दर्शनको व्यवस्था गरिएको छ भन्ने समाचार हामीले लिएका छौँ। भौतिक दूरी कायम गरी कुमारी दर्शनको व्यवस्था गरिएको छ। दशैंका बेला राजधानीको बसन्तपुरस्थित जीवित देवी कुमारीको दर्शन गर्न सकिने व्यवस्था मिलाइएको छ। शनिबारदेखि कोजाग्रत पूर्णिमासम्म बिहान 9 देखि 11 बजेसम्म भौतिक दूरी कायम गरेर कुमारीको दर्शन गर्ने व्यवस्था गरिएको छ। पाटनकी गणकुमारी सार्वजनिक रूपमा प्रस्तुत हुनुहुने छैन। पाटनकी कुमारीकोलाई भने सार्वजनिक रूपमा दर्शनको लागि व्यवस्था गरिएको छैन। बडा दशैंमा टाढैबाट एकान्त कुमारी, गणकुमारी र बसन्तपुरकी श्री कुमारीको अवलोकन दर्शन भने हुनेछ। कोरोना सङ्क्रमणका कारण बच्न बचाउन यो प्रकारको दर्शनको व्यवस्था गरिएको गुठी संस्थानहरूले बताएका छन्। र हामीले आज उठाएका सामग्रीहरू यी थिए, यी जानकारीमूलक सामग्रीहरू थिए। यसपछि दशैंको बेला हामी टेलिभिजन खोलौँ, त्यसै गरी रेडियो खोलौँ अथवा अन्य गुठी त्यस्ता मठ मन्दिरहरूमा पनि मालाश्रीको धुनले चाहिँ दसैँ चाडपर्वलाई चाहिँ जनाउने गर्दछ। हामी जब यस्ता धुनहरू आउँछन् त्यसपछि यो ऋतु नै परिवर्तन भएको हो कि भन्ने हामीलाई आभास हुने गर्छ। र यो ऋतु र यसको महत्त्वका विषयमा, खास गरी मालाश्री धुनको महत्त्वका विषयमा हामी कुराकानी गर्नेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालमा। दसैँ आएदेखि नै गुन्जने गर्छ मालश्री धुन। मालश्री धुन अर्थात् माल भनेको कुनै विषय सामग्री र श्री भनेको हामी चाहिँ लक्ष्मी भनेर पनि बुझ्ने गर्दछौँ। मालश्री यो चाहिँ एउटा सकारात्मक रूपमा यो धुनलाई हामी बुझ्ने गर्दछौँ। र यो धुनको चाहिँ इतिहास करिब 400 वर्षको रहेको छ। यसलाई काठमाडौँ उपत्यकाका नेवार समुदायहरूले नै सिर्जना गरेको हो भनेर हामीले इतिहास पाउने गर्दछौँ। दसैँ जब आउँछ, दसैँ आइसकेपछि रेडियो, टेलिभिजन लगायतका संचार माध्यमहरूमा पनि यो धुन बज्ने गर्दछ र हामी दसैँ आएको एउटा आभास पनि दिने गर्दछ र एउटा सिम्बोल नै बनिसकेको छ। दसैँ चाडको एउटा सिम्बोल नै बनिसकेको छ यो। र यो चाहिँ करिब 450 वर्ष अगाडि नेवार समुदायले मालश्री धुनको उत्पत्ति गरेका हुन्। राजा सिद्धि नरसिंह मल्लको पालादेखि यो धुनको प्रचार प्रसार बढी भएको भन्ने पाइन्छ। यति नै समयदेखि यो मालश्री धुनको उत्पत्ति भयो भन्ने त छैन, तर विभिन्न कालखण्डका विभिन्न राजाहरूले चाहिँ यसको प्रचार प्रसार गर्दै आइरहेका छन् र 16औं शताब्दीमा राजा महेन्द्र मल्लको पालादेखि 12 मासका धुनको सिर्जना भएको थियो र 12 मासका धुनहरूको सिर्जना भएको छ र अहिलेसम्म त्यसले निरन्तरता पाइरहेको छ, तर त्यसको प्रचार प्रसार अझै हुन सकिरहेको छन्। यो हाम्रो मौलिक धुन पनि हो र यो मौलिक धुनको विकास कसरी भइरहेको छ, यसलाई पछिल्ला पुस्ताहरूले कसरी लिइरहेका छन्, यसलाई निरन्तरता कसरी दिन सकिन्छ, यो विषयमा हाम्रा सहकर्मी सुन्दर शिल्पकारले हिजो भक्तपुरका एक कलाकार समूहसँग कुराकानी गरेका छन्। सँगै मालश्री धुन पनि उहाँहरूले सिर्जना गर्नुभएको छ, बजाउनु भएको छ, यो राख्न चाहन्छौँ।
दसैँ सुरु भइसकेको छ। हामीले आज दसैँ सुरु भएसँगै यो दसैँको रमाइलो सङ्गीत बाँसुरी बाजा र खिङ बाजा सहितको यो म्युजिक तपाईँहरूमाझ लिएर आएको छौँ। यो धुनले दसैँ आएको आभास गराउँछ प्रत्येक नेपालीलाई। यो धुनसँगै प्रत्येक नेपालीको घर घरमा नेपालीहरूको महान चाड दसैँ आएको आभास हुन्छ। विशेष गरी 16औं शताब्दीदेखि सुरु भएको यो धुनबाट नेपाली समुदायले आफ्नो गच्छेअनुसार चाडपर्व दसैँ मनाउने गरेको छ। यो धुन विशेष गरी नेवार समुदायबाट सुरु भएको मानिन्छ। नेवार समुदायले आफ्नो लय र तालमा विकास गरेको यो धुन, यो विकासक्रम सँगसँगै प्रत्येक नेपालीले आफ्नो मौलिक बाजागाजासँगै यो मालश्री धुन निकाल्ने गरेको छ। यो मालश्री धुन विभिन्न बाजागाजाबाट एउटै स्वर, एउटै ताल र एउटै लयमा हामीले सुन्न पाउँछौँ। आज हामी खोप साङ्गीतिक संस्थान र मुक्ति साङ्गीतिक प्रतिष्ठानको समूहसँग कुराकानी गर्न गइरहेको छौँ। जस्तै यो धुन कसरी सुरुवात भयो, नेपाली यो चाडपर्व नेपाली संस्कृतिसँग कसरी जोडिन पुग्यो यो धुन?
अब खास यो मालश्री धुन दसैँमा बजाइने धुन हो। यो त अब यता यत्र तत्र हामी दसैँमा हामी यो नै धुन सुन्न सक्छौँ। मालश्री धुनको बारेमा म तपाईँलाई एउटा छोटो परिचय पनि दिन चाहन्छु। मालश्री धुन भन्नाले, माल भन्नाले चाहिँ एउटा वस्तु अथवा कुनै सामान भन्ने बुझिन्छ र श्री भन्नाले चाहिँ लक्ष्मीको आशिष या श्री सम्पत्ति भन्ने बुझिन्छ। कृषि प्रधान नेपाली समाजमा शरद ऋतुको सुरुवात भएसँगै आउने चाड दसैँ अनि यसै लहरमा फुल्न तयार भएका धानका बालाहरू, स्याउका दानाहरू, सुन्तलाका दानाहरू, फुलहरू जति पनि छन् लगायत सम्पूर्णमा चाहिँ एकदम खुसियाली हो। यो खुसियाली नै हो यो मालश्री धुन भनेकै। त्यो कारणले हामी यो एउटा खुसियालीको उपलक्ष्यमा चाहिँ हामी यो मालश्री धुन चाहिँ बजाइन्छ।
जस्तै यो मालश्री धुन दसैँमा मात्रै किन बजाइन्छ, अरू बेला किन बजाइँदैन?
खुसीको उपलक्ष्यमा बजाउने जुन अब जति पनि हाम्रो यो कृषि प्रधान देश होइन, अब जति पनि उब्जनी हुने अन्नहरू छ नि, हो त्यो अन्नहरू उब्जनी हुने टाइम यो शरद ऋतुमा है, त्यो शरद ऋतुमा आउने भएकै कारणले होला ठ्याक्क त्यही टाइममा दसैँ चाड महान चाड पनि पर्न आएको कारणले नै अब यो धुन बजाएको हो।
के भन्छ यो धुनले खास अर्थमा के भनिरहेको हुन्छ? विभिन्न नेपालीहरूले आफ्नो मौलिक बाजागाजाका साथ यो मालश्री धुन बजाइरहेको हुन्छ, तर नेवारी अर्थमा यो धुनले के भनिरहेको हुन्छ?
अब यो धुनले के भनिरहेको भन्दा पनि अब जस्तै खुसियाली मनाएको नि होइन, अब खुसियालीमा चाहिँ बजाइन्छ यो।
अब धुनले चाहिँ के मालश्री धुन, यो दसैँको धुन चाहिँ अब खुसियालीको उपलक्ष्यमा नै हो बजाइने त।
यसको गीत सङ्गीत त छ नि होइन, गीत सङ्गीत के अर्थ दिन्छ यसले?
अब अर्थ त खासै मलाई थाहा भएन होइन, अब अर्थको बारेमा त थाहा छैन। त्यही हो, एउटा खुसियालीको उपलक्ष्यमा बजाइन्छ भन्ने चाहिँ मैले सुन्दै आएको चाहिँ त्यही एउटा हो।
अब यो मालश्री धुन तपाईँहरूले सिकेर विभिन्न ठाउँमा बजाउँदै पनि आउनुभएको छ। अब यसलाई पुस्तामा हस्तान्तरण गर्न के कस्तो कार्यहरू पनि तपाईँले गरेर आउनुभएको छ?
ए यो पुस्ता हस्तान्तरण गर्न एकदम आवश्यक छ, किनभने हाम्रो यो सांस्कृतिक, हाम्रो यो एउटा संस्कृति पनि हो, कला संस्कृति हो। हाम्रो यो परम्परागत मौलिक बाजालाई हामीले चाहिँ अहिलेको नयाँ पुस्तालाई हस्तान्तरण गर्न एकदमै आवश्यक छ। अहिलेको नयाँ पुस्तालाई हस्तान्तरण गर्नको लागि हामीले यस्तो किसिमको बाजाहरूलाई हामीले, मलाई लागेको कुरा है, हामीले कुनै सङ्ग्रहालयमा मात्र सीमित राखेर हुँदैन। सङ्ग्रहालयमा राखेर त्यो संरक्षण होइन, होइन। यस्तो बाजालाई अहिलेको नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ, अहिलेको नयाँ पुस्तालाई सिकाउनुपर्छ, अनि मात्र हो हाम्रो संरक्षण भइराख्ने। सो त्यो कारणले चाहिँ मैले यसलाई निरन्तरता दिनको लागि विद्यालयहरूमा विद्यार्थीहरूलाई सिकाउँदैछु होइन, कुनै सङ्घ संस्थाहरूमा सिकाउँदैछु र यसरी सिकाउँदै एकपछि अर्को पुस्ता हुँदै सिकाउँदै लानु चाहिँ एकदमै आवश्यक ठान्दछु।
जस्तै मालश्री धुन त हामी सुन्छौँ, विभिन्न बाजागाजाका साथ सुन्छौँ, तर नेवारी मालश्री धुन अथवा नेवारीहरूले बजाउने मालश्री धुनको विशेषता चाहिँ के छ?
अब नेवारीहरूले समस्त यो नेपालीहरूकै धुन हो, तर स्पेसल नेवारीहरूको मालश्री धुनमा चाहिँ हामी थोरै मात्र होइन कि धेरै नै हामी फरक देख्छौँ होइन। हामी नेवार कला र संस्कृतिले धनी होइन, जात्रामा धनी हो, त्यसमा चाहिँ त्यसभित्रमा पनि हाम्रो बाजागाजामा हामी धनी छौँ होइन। हामीले यो नेवारी जुन मालश्री धुनमा चाहिँ हामीले नेवार समुदायले बजाउने स्पेसल बाजा पछिमा बाजाको युज गर्छौँ। पछिमा बाजा लगायत हामी अरू पनि बाजाहरू युज गर्न सक्छौँ। यसमा हामीसँग धिमे बाजा छ, लालाखिन छ, नौ बाजाका अन्य नौ किसिमका बाजाहरू छन् होइन। त्यो सँगै अनि हामी जुन बजाउने सारङ्गी, बाँसुरी होइन, सँगै अनि त्यसपछि जुन त्यो टाइमिङ दिनेहरू हुन्छ हो, त्यसमा भेराइटी किसिमको बाजाहरू चाहिँ हामीले नेवारी धुनमा, नेवारी दसैँको धुनमा चाहिँ हामी देख्न सक्छौँ।
यो नेवारी सङ्गीतसँग तपाईँलाई थाहा भएन भन्नुभयो होइन, कुन कुन समूहले यो भक्तपुरमा कुन कुन समूहले यसलाई संरक्षण गरेर आइरहेको छ, कस्तो व्यक्तिले संरक्षण गरेर आइरहेको छ यो धुनलाई?
भक्तपुरमा त धेरै नै छ, धेरै छ समूहहरू होइन। अहिलेको नयाँ पुस्ताहरू आकर्षक पनि भएको देखिन्छ मलाई है। अहिलेको नयाँ पुस्ताले चाहिँ हामीले अरू संस्कृति सिक्नुभन्दा, अरू बाजाहरू सिक्नुभन्दा पनि हामीले भक्तपुरकै ट्रपिकल बाजाहरू सिक्नुपर्छ भनेर सोच आएको जस्तो लाग्छ मलाई थोरै। यसमा चाहिँ भक्तपुर नगरपालिकाको ठुलो हात छ जस्तो लाग्छ, किनभने भक्तपुर नगरपालिकाले हरेक वर्ष गाई जात्रामा सांस्कृतिक परम्परागत हाम्रो नाचहरूको प्रतियोगिता गरिराख्नु भएको छ। परम्परागत समय समयमा बाँसुरी बाजा प्रतियोगिता, धाँ बाजा प्रतियोगिता, धिमे बाजा प्रतियोगिताहरू गर्दै आइराख्नु भएको छ। त्यो कारणले पनि अहिलेको नयाँ पुस्तालाई अलिकति आकर्षण गरेको देखिन्छ होइन। धेरै छ भक्तपुरमा त धिमे खलहरू, नौ भन्नाले धाँ बाजा खल, बाँसुरी बाजा खलहरू धेरै छन्। त्यसको श्रेय चाहिँ मलाई भक्तपुर नगरपालिकालाई नै दिन चाहन्छु।
हस्, धन्यवाद यहाँको टिमलाई। हामी फेरि पनि मालश्री धुन नै सुन्न चाहन्छौँ। यो मालश्री धुन सुनाउनको लागि हामी इन्दिराजीलाई आग्रह गर्छौँ, उहाँको टिमलाई आग्रह गर्दछु।
मालश्री धुन आज पनि उत्तिकै प्रिय छ हामीहरूका लागि। मालश्री धुन दशैंको घटस्थापनादेखि पूर्णिमासम्मै हामी सुन्न सक्छौँ र अघि मालश्री धुन बजाउँदै हुनुहुन्थ्यो कलाकार इन्दिरा लाछी मस्यु, त्यसै गरी काव्य ढुकुछु, रवि कपाली, मुक्तिसुन्दर जधारी, रोसिक जधारी, रोसिका जुधारी, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको गुड मर्निङ नेपालको निर्धारित समय सकिसकेको छ। भोलि फेरि नयाँ यस्तै विषय र सामग्रीसहित उपस्थित हुनेछौँ। यसपछि गुड मर्निङ नेपालपछि तपाईँ हेर्न सक्नुहुनेछ इङ्ग्लिस न्युजको समय हुनेछ, हेर्ने प्रयास गर्नुहोला। नमस्ते।